ज्योतिषशास्त्रमा जब एउटा ग्रहको दशा सकिएर अर्को सुरु हुन्छ नि, जीवनमा पनि ठूलै उथलपुथल हुन्छ। आज हामी त्यस्तै एउटा ठूलो परिवर्तनको कुरा गर्दैछौँ, जब केतुको त्यो कठिन समय सकिन्छ र शुक्रको आरामदायी युग सुरु हुन्छ। आखिर हुन्छ के त त्यो बेला? त्यो केतुको 7 वर्षीय कठिन यात्रा सकिएर शुक्रको 20 वर्षीय लामो आरामको समय सुरु हुँदा हाम्रो जीवनमा वास्तवमा के फरक पर्छ त? ल आउनुहोस्, यो महत्त्वपूर्ण ज्योतिषीय बदलावलाई अलि नजिकबाट निहालौँ। सबैभन्दा पहिले त केतुको त्यो 7 वर्षीय दशाको अन्तिम चरणतिर जाउँ। यो समय साँच्चै भन्नुपर्दा एकदमै गम्भीर र गहन हुन सक्छ। कस्तो भने जीवनलाई नै जरोदेखि हल्लाइदिने खालको। सोच्नुहोस् त, आफ्नो कुनै गल्ती छैन तर पनि मनमा यति गहिरो पीडा छ, भावनात्मक रूपमा यति धेरै चोट पुगेको छ। केतुको समय भनेको ठ्याक्कै यस्तै हो। मनमा यति धेरै अँध्यारो छाउँछ कि आशाको सानो किरण पनि कतै देखिँदैन। अनि सबैभन्दा नमिठो कुरा के हो भने केतुको यो समयले मान्छेहरूको सक्कली अनुहार देखाइदिन्छ, त्यो पनि एकदमै निर्दयी तरिकाले। जसलाई हामीले आँखा चिम्लेर विश्वास गरेका थियौँ, चाहे साथीभाइ होस् वा आफ्नै परिवार, उनीहरूबाटै धोका पाएपछि मनमा निराशा बाहेक के नै बाँकी रहन्छ र? कहिले यस्तो भएको छ कि आफूले नगरेको गल्तीको दोष आफ्नो थाप्लोमा आइलागेको? केतुको अवधिमा यस्तो अनुभव बारम्बार हुन्छ। जति नै सफाई दिन खोजे पनि कसैले पत्याउँदैन अनि मान्छे नितान्त एक्लो र बेसहारा महसुस गर्छ। तर साँच्चै भन्ने हो भने केतुको उद्देश्य नै हामीलाई एउटा यस्तो गहिरो पाठ सिकाउनु हो जुन हामीले जिन्दगीभर नबिर्सियौँ। यो यस्तो घाउ बन्न सक्छ जसको दाग जीवनभर रहन्छ। यो समयको कठिनाई र बोझ यति धेरै हुन्छ कि भन्नलाई त 7 वर्ष हो, तर भोग्नेलाई 70 वर्ष जस्तो लाग्छ। यस्तो लाग्न थाल्छ कि अब त जीवनमा सबै थोक सकियो, कुनै आशा नै बाँकी छैन। तर एकछिन सोचौँ त, केतुले दिने यी सबै दुःखको पछाडि कुनै न कुनै उद्देश्य त पक्कै होला, होइन त? हो, यी कठिनाईहरू त्यत्तिकै आएका होइनन्, बरु यिनीहरू जीवनलाई नै बदल्ने गहिरा पाठ हुन्। ज्योतिषमा केतुलाई एक कठोर शिक्षक मानिन्छ। कस्तो शिक्षक भने जसले किताब पढाउँदैन, बरु जीवनको वास्तविक र तितो अनुभव चखाएर सिकाउँछ, र उसले सिकाएको पाठ हामीले कहिल्यै बिर्सेदैनौँ। अनि यो कठिन समयले हामीलाई के के सिकाउँछ त? हेर्नुहोस्, हामी मान्छे चिन्न थाल्छौँ, को आफ्नो को पराई छर्लङ्ग हुन्छ। आध्यात्मिकतातिर मन जान थाल्छ अनि भौतिक सुख सुविधाको मोहबाट पनि टाढा भइन्छ। यो अनुभवले हामीलाई यति धेरै परिपक्व बनाइदिन्छ कि टाढैबाट मान्छेको नियत के हो भनेर बुझ्न सक्ने भइन्छ। यो भनाइले केतुको प्रभावलाई एकदमै राम्ररी बताउँछ। जब जीवनमा आफूसँग भएको सबै थोक खोसिन्छ नि, तब हामीसँग आध्यात्मिकता र आत्मचिन्तनको बाटो बाहेक अरू केही बाँकी रहँदैन। सायद यही लाचारीले नै हामीलाई भगवानको नजिक पुर्याउँछ। ल, अब कुरा गरौँ त्यो संक्रमण कालको। केतुको कठिन समय सकिने बित्तिकै शुक्रको शान्ति र आराम किन तुरन्तै सुरु हुँदैन त? यो बीचको समय आखिर कस्तो हुन्छ? केतु र शुक्रको महादशामा आकाश र पातालको फरक छ। हेर्नुहोस् न, केतुको 7 वर्षीय अवधि एकदमै कठोर र छिटो हुन्छ, तर शुक्रको 20 वर्षीय अवधि त्यो कोमल र ढिलो हुन्छ। एउटाले वैराग्यतिर धकेल्छ भने अर्कोले भौतिक सुख र आराम दिन्छ। तर याद राख्नुपर्ने कुरा के हो भने केतुको दशा सकियो भन्दैमा त्यसको असर तुरुन्तै जाँदैन। त्यसको छाया लगभग 6 महिनादेखि 1 वर्षसम्म पनि रहन सक्छ। अनि शुक्रको राम्रो प्रभाव देखिन पनि समय लाग्छ। त्यो बिस्तारै बिस्तारै मात्रै देखिन थाल्छ। ल, अब एउटा आशाको नयाँ किरणको कुरा गरौँ। त्यो हो शुक्र महादशाको आगमन। यो 20 वर्ष लामो अवधिले जीवनमा कस्तो कोमल र सकारात्मक परिवर्तन ल्याउँछ त? आउनुहोस् त्यो हेरौँ। एउटा कुरा के बुझ्नुपर्छ भने केतुको त्यो कठिन परीक्षाबाट गुज्रिएपछि मन र आत्मा यति थाकेको हुन्छ कि तुरन्तै खुसीको अनुभव हुँदैन। अवस्था कस्तो हुन्छ भने सुनको खानीमा लगेर राखिदिँदा पनि खुसी लाग्दैन। पहिले त त्यो मनलाई निको हुन समय दिनुपर्छ। तर शुक्रले बिस्तारै सबै कुरा मिलाउँदै लैजान्छ। केतुले भत्काएका कुराहरूलाई उसले फेरि बनाउँछ। सबैभन्दा पहिले त मनमा लागेको घाउ निको हुन थाल्छ। त्यसपछि गुमेका अवसरहरू र सम्बन्धहरू फर्केर आउँछन् र अन्ततः जीवनमा फेरि रौनकता र हरियाली छाउँछ। र अन्तमा एउटा प्रश्नमा आएर यो कुरालाई बिट मारौँ।
के यी सबै कठिनाईबाट हामीले जुन ज्ञान र परिपक्वता हासिल गर्छौं, त्यो नै यो लामो र कठिन यात्राको सबैभन्दा ठूलो पुरस्कार होइन र?